Hi everyone, welcome back to my YouTube channel. तपाईहरु सबैजनालाई मेरो च्यानलमा स्वागत छ। अन्त अहिले चाहिँ भर्खर चाहिँ धन्न काम साम गरिसकेर चाहिँ पानी परेको छ हो। अघि चाहिँ welcome vlog त बनाउनै बिर्सेछु कि काम पो गर्नु थालेछु सिधै हो। अन्त बिर्सेर चाहिँ अन्त अब चाहिँ काम साम सकेर चाहिँ welcome vlog बनाएको होइन। अघि चाहिँ बिर्सेँ काम गर्नुको उसले हो। म पनि अत्तालिएँ नि त एकछिन त काम देखेर क्या हो, आउनु बित्तिकै कस्तो डरलाग्दो काम देखेर होइन, केही नगरी नुहाइँदै मात्रै गरेँ, कपाल कस्तो ड्राई भइरहेको छ। तर पनि अन्त पानी पर्नु थाल्यो, जस्तो कामसाम सकेको त्यस्तै पानी पर्नु थाल्यो। ठिकै छ, काम त सक्यो एटलिस्ट हो। आँगन साँगनबाटले बहिनीले त्यतिन्जेल घरहरू सफा गरेको छ भित्र हो, ऐनाहरू पुसपास, यो माथिको सिलिङहरू सबै पुसपास, तिनटै कोठा हो, सनाक सिनिक पारेर चाहिँ बसेको। त्यसले खानाहरू पनि बनाएछ हो, खानासाना खाएर सनाक सिनिक भएर चाहिँ बसेको, थाकेर हत्तु यस्तो कम्मरहरू दुखिरहेको छ मेरो चाहिँ हो। त्यही हो गाइस, तपाईँहरू अब यो पछिको भ्लगहरू हेरिदिनुहोस् न ल। यो चाहिँ अगाडिको, यो मैले तपाईँलाई पछि बनाएको यो चाहिँ welcome vlog चाहिँ बिर्सेछु नि त बनाउनु चाहिँ हो। अनि त्यही भनेर चाहिँ हेरिदिनुहोस् एन्डसम्म है। यदि तपाईँहरूलाई मन पऱ्यो भने सेयर सब्सक्राइब गर्नुहोस् होइन। खासमा चाहिँ भिडियो मान्छे भन्छ होला किन बनाएको भन्छ होला कि, तर मैले मेमोरीहरू कलेक्ट गर्नुको लागि बनाएको, किनकि अब म खासै भन्नुपर्दाखेरि सब उयो सब्सक्राइबरहरू बढोस्, मेरो भ्यू बढोस् त्यस्तो भनेर पनि बनाएको पनि होइन होइन। म चाहिँ जस के हो सबै मेमोरीहरू म कलेक्ट गर्नु मन लाग्छ क्या, म कहाँ गएँ के गर्दैछु भने एकदम अनफिल्टर खालको भिडियो बनाउँ भनेको अब चाहिँ होइन, कहाँ जाँदैछु के गर्दैछु होइन, के के गरेँ आफ्नो लाइफमा के चल्दैछ त्यो सबै बनाऊँ भनेर सोचिरहेको छु। आफ्नै लागि बनाएको यो चाहिँ अब युट्युबमा यसरी हालिरहेको छु भने चाहिँ क्या भोलि पर्सिसम्म हेर्नुहरू हुन्छ भनेर चाहिँ मैले खासमा त्यसको लागि मात्रै बनाएको हो। तर पनि तपाईँले यदि होइन इन्ट्रेस्ट लाग्दैछ मेरो भिडियोहरू हेर्नु भने चाहिँ लाइकहरू गरिदिनुहोस् है। सो बाई बाई, भिडियो हेरिदिनुहोस् न ल त्यो पछि अघिको घर आएको कुनै कति महिना बाद घरको हालत त्यस्तो भइरहेको रहेछ है गाइस। मेरो घर चाहिँ हेर मैला आम्बो, यहाँ कस्तो गनाइरहेको होला ए, हेर मैला डल्लै सनासनी गर्नुपर्ने रहेछ घरहरू। हेर यस्तो गर्दैछ कुकुरहरूले। एक दुई दिन घरमा मान्छे छैन भने यस्तो हुन्छ। हेर पुरानो भएछ सबै घरहरू, छप्पर हेरेर सबै उहिले पत्करहरूले हेरेछ, सब मैला भएछ घर। अब कहिले सफा गर्नु घरहरू, बाँसहरू पनि यस्तो भएछ, पुरा गनाइरहेको रहेछ घरहरू चाहिँ। यो खोल त
कृतिकालाई पनि बोलाउनु पर्ने।
आज गयो होइन, उसको ड्युटी होला नि त।
12 बजीसम्म चाहिँ।
यस्तो भइरहेछ। अब अर्को रुमको कस्तो भइरहेको छ हालत हेरौँ हो। खोल त यो पनि हेर, यो पनि पानीहरू उयो भएर सबै कस्तो माया लाग्यो म त है। अरू बेला घर यसो आउँदाखेरि आमा हुन्थ्यो, उज्यालो हुन्थ्यो घर, अब त छैन, आमा पनि छैन घरहरू। आमा नहुँदा र हुँदाको यस्तो हुन्छ है। आफू त्यत्रो बाहिरबाट आउँदाखेरि पनि छैन घरहरू मैला यस्तो, कस्तो लाग्यो, विश्वास लाग्यो मलाई त है। खोलेन
उयो नि त
यहाँ थिएन हाम्रो बल्ब एउटा यी
भित्र हालेको होला हौ कान्छीले।
ए घरहरू
राखेको नि
है। ए पुरा उयो भएको छ घर त बनाइरहेको छ नि हौ।
गाइस, रुम फ्रेसनर बेसी छरेर पनि होला हौ। अब किचन खोल्छु ल।
यो पनि धुँदाखेरि हुन्छ होला है, पिताम्बरीले मजाले धोएर यसलाई फुलले उयो गरेर।
हुँदैन हौ, यो उयो हो नि त, डुप्लिकेट हो नि त।
यतापट्टिको फुल खोइ अन्त एउटा यो पनि फ्याँकिदिन्छु डल्लै, नयाँ किनेर बिस्तारै बिस्तारै गर्नुपर्छ घरमा। यस्तो भइरहेको छ गाइस हाम्रो घर चाहिँ हो, चेलेर भइरहेको छ, के के गनाइरहेको छ। हुनु कति महिना भयो नआएको पनि अन्त। भर्खर आइपुगेको हामी चाहिँ। अस्ति म उता सिङ्गापुरबाट आएर सिधै दिदीहरूकोमा गएँ होइन। दिदीहरूकोमा पनि किन गएको भन्दाखेरि चाहिँ अब आएर यहाँनिर के भन्छ राति आइपुगेको थिएँ, 10-11 बजेको थियो होइन। 10-11 बजी आएर पनि अन्त कहिले सरसफा गरेर देखिहाल्नु भएन घरहरू कस्तो चेलेर छ। अन्त कहिले सिलिन्डर छ यहाँ कुनामा, अहिले अन्त सरसफाइ गरेर खानासाना पकाएर बेलुकाको 10-11 बजिसकेको थियो भनेर चाहिँ भेनाले पनि भन्नुभयो नि त तल जाउँ सिधै भनेर। अन्त तल गएँ, तलबाट सिधै बहिनीको बिहामा गएँ, बिहामा गएर अन्त आज आएको हो। अब घर सनाक्सिनी गर्छु, तपाईँहरूलाई देखाउँछु नि गाइस ल कसरी घरहरू सफा गर्छु भनेर।
उयो कुचो अस्ति अस्तिको लिएको हेर्नु कुचो।
जोड्नु आ झाडु छ ठुलो, म
यता भारमा छ हेर्नु त।
आँगनहरूबाट थाल्छु। किचनको झन् अझै कस्तो भइरहेको छ नि हालत पत्ला। पहिला आमा हुँदाखेरि त यहाँ बसिरहेको हुन्थ्यो आमा, यसरी हो, यसरी यहाँ बसिरहेको हुन्थ्यो, सिक्वामा यहाँ यसरी बसिरहेको हुन्थ्यो, पर्खिरहेको हुन्थ्यो नानीहरू हामीलाई यसरी हो, सनाक्सिनिक हुन्थ्यो घरहरू हो, चटाकचिटिक। हाम्रो त यता त बाँसघारी भएर हो पुरा बाँसहरू क्या हो, पत्ताहरू झर्छ हो। अन्तखेरि आज बडाले भने भोलि यस्तै भइहाल्छ घरहरू, विरक्त लाग्यो हौ छ्या। नानी फोन नचलाऊ, पानीहरू भर, एक एकजनाले एक एकवटा काम गरौँ त छिटो छिटो सक्छ। ऐनाहरू पनि पुस्नुपर्छ। विरक्त लाग्दो भइरहेको छ र घर चाहिँ। अब पनि फटाफट के गर्नु, आफ्नै घर हो, फटाफट फटाफट गरेर चाहिँ पुसपास सनाकसिनिक पार्छौँ हो। खानाहरू पनि बनाउनुपर्छ हो। खाना त साइली छेमालाई भनौँ के हो बनाइदिनु भनेर खाना। हँ कहिले बनाइसक्नु त हामी, कहिले घर सफा गरेर?
सानो छिनेकै त छ नि घर त, अलिकति त्यो अस्ति गरेको सफा अलिअलि उयो झारझुर मात्रै पार्नु त्यस्तो गर्नु पर्दैन।
पुसपास पनि त पार्नुपर्छ रितिका, पुसपास।
ए ऊ बाहिरको भुइँहरू पुस्नु नगर्नु।
ऐना अनुहारहरू बिग्रेर यहाँ। अब सनक सिनिक पार्छौँ घरहरू हो, सनक सिनिक पारेर चाहिँ उयो माटोहरू पनि पुर्नु पर्ने रहेछ र कुकुरले खोदाल्यो होला हो।
पानी ल्याउनु
भाइलाई लैजा न, मलाई याद छैन।
यो पुर्दै गर्नु त।
म गर्छु सनक सिनिक पार्छु। अब कताबाट चाहिँ स्टार्ट गरौँ भन्ने भयो नि त मलाई, अरेस लाग्यो नि त मलाई देखेर, रुनुहरू पनि मन लाग्दैछ कि देखेर। के गर्नु अब गाइस, बिस्तारै बिस्तारै गर्छ। अब चाहिँ म यतै बस्छु होला एक दुई महिना हो। त्यहाँबाट चाहिँ बहिनी पनि छैन नि त, हिजो अस्ति त बहिनी पनि थियो, अस्तिको महिना बहिनीको पनि उयो के भन्छ काम भएर उसको पनि गयो, जयपुर जानु पऱ्यो हो काममा। अन्त होटल म्यानेजमेन्ट गर्दैछ नि त, अन्तखेरि उसको पनि ड्युटी लागिहाल्यो। अब के भन्छ घरमा कोही छैन अब चाहिँ हो, सबै दिदीबहिनी पनि बिहा भइहाल्यो। पहिला चाहिँ यो घर पनि सानो लाग्थ्यो हो, पाँचजना दिदीबहिनी आमा, अन्त यो घर पनि सानो लाग्थ्यो। अब चाहिँ यही घर पनि ठुलो लाग्दैछ, अब चाहिँ कोही छैन हो। ऊ उता थर्ड फोर्थ बहिनीलाई लिइकन आएको सिलगढीबाट, उसको पनि बिहा भएको छ हो। लिएर अब मेरो साथी पनि हुन्छ, एक दुई दिन बसिन्जेल भनेर चाहिँ लिएर हो। माथि आमाको कपालहरू पनि सफा गर्नु जानुपर्छ, एकछिन म जान्छु, सबै देखाउँछु नि गाइज ल के के हुँदैछ भनेर है। त्यति बेला चाहिँ तपाईँहरूले पर्खेर बस्नुहोस्। कस्तो भयो अनुहारहरू पनि हेर न, कपाल सपाल डल्लो पारेर चाहिँ फटाफट काम गरिन्छ गाइस, त्यस्तै छ जिन्दगी। अलिकति भए पनि हेर्नुको लायक भएको छ। अब हेर मैला चाहिँ बाँसघारी सोरेको जस्तै भइरहेको छ होइन। यतिको सफा, झारहरू पनि सबै पलाएको थिएछ, झारहरू पलाएको थिएछ हो, झारहरू पनि गोड्दैछ लाग्छ। घर पछाडि त सफा भएको छ हो। अन्त यतापट्टि पनि सफा बनाएँ मैले, यतातिर पनि सफा बनाएको छु। अब योहरू सबै सोर्दै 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 तल लान्छु, यसलाई पनि सोर्छु, यो बाटोहरू पुर्छु हो। बहिनीले चाहिँ भित्र घरहरू सफा गर्दैछ, खिर्कीहरू घरहरू हो। के गर्नु गाइस, अब नगरी पनि भएको छैन हो। मैले यति घर सनाकसिनिक पारेर फेरि खाना पनि बनाउनुपर्छ है, सब्जीहरू पनि किन्नुपर्छ होला, के पनि छैन सब्जीहरू पनि। तेलहरू किनेको थिएँ राम्रो, अरे यस लागेन,
त्यो धुलोले मेरो घाँटीमा कस्तो धुलो पस्यो नि।
सफा गर्दैछ बहिनीले चाहिँ भित्र घर। अरे यस लाग्दै होला नि त्यसलाई पनि। के को घरमा तर मान्छे भएको र नभएको है पुरा डिफ्रेन्स हुँदो रहेछ है। मान्छे पो लगाउँ क्या म त हप्तै पछि सफा गर्ने। को छ हौ गाउँमा अहिले रिटायर भएर बस्ने? तलको बोजूहरू रिटायर भएर बसेको छ होइन,
तपाईँले फोन गर्छ नि यहाँ।
झाडै आएको नै बढाइदिने पनि। भाइ पानी थाप्नुभन्दा अगाडि पखाल्यौ? हाँ कहाँ छ माछा चाहिँ? माछा चाहिँ किन ल्याएको त्यो खाने पानीमा? बिचरा कदिरहन्छ नाटिरहन्छ। उयो तल आउँदैछ त्यो चाहिँ, अर्को जर्किन चाहिँ खाली हो
बाजेले नल्याउनु भन्यो नि त अस्ति।
किन?
त्यसै पानी छैन रे हो, टटिकबाट खाँदै ल्याउँदैछ अरे।
ए ए ल ल, त्यो चाहिँ खाने पानी होइन त।
माछा परेको छ।
ल आऊ, माछा परेको छ भने चाहिँ ढाँटिरहन्छ।
माथि घरबाट पानी ल्याउनु।
कस्तो?
तमा अब तँलाई नि प्र्याङ्क गर्नु हो नि, मलाई प्र्याङ्क गर्दा हुन्छ।
अँ
ल ल साँच्ची रिसिने छैन नि।
ल ल ल,
ल बोल्दिनँ, रिसाउने छैन। माछा परेको छ त।
काम गर्छ है मेरो छोराले पनि, कस्तो काम गर्छ मेरो नानुले, मेरो छोराले। हेर त गाइस, चमाहरूलाई काम सघाउँछ नि त यसरी।
रितिका तमा माछा परेको छ अन्त।
माछा परेको छ भने बिच्चा गरिरहन्छ।
हेर्नु त यहाँभित्र छ, हेर्नु न।
खै
होइन यसो हेर्नु
आ पानी छिटो पर्दैन, पानी खेलेर फाल्नु पर्दैन। मलाई याद भयो, मलाई याद भयो के प्र्याङ्क गर्छु।
होइन निति
यस्तो मुख घोप्टेहरू त्यहाँबाट पानी चिस्तो गरेर उडाइदिन्छस् मेरो अनुहारमा।
होइन
अँ
कति मात्रै पानी ल्याइ
यति
होइन, कुन कुन जर्किनमा
एउटा खाली ल्यायो भने त
नगर्न नि खाली पानीले चाहिँ खुट्टा उहाँ पर छ पानी, यहीँ हेन बडालेमा।
कहाँ ओर्रादोर गर्नु, ओर्रादोर कहाँ गरिरहन्छ,
उसको त बेहोरा त खछ नि,
तिनीहरू बाहिर गर्दा पुग्दैछु म।
खछ नि बेहोरा त।
भित्र बसेको
हरेस लाग्दै थियो, तर पनि अब यताउता गरेर काम चाहिँ कम्प्लिट गर्नु भनेको हो। काम कम्प्लिट गरेर बडा अहिले आइपुगेको, आएर पनि काम गर्नु स्टार्ट। कस्तो मैला। हजुर साइकल के हुन्छ त यहाँ त देखिरहेको त हौ, मैला गर त यस्तो मैला। भाइ के गर्नु भाइ जिन्दगी। अब चाहिँ यतिको भएको छ हो, माथितिर सफा गरिसक्यो। अब चाहिँ मेन बाटो छ हो। कस्तो डरलाग्दो थाक परेको छ भने नि, मैला चाहिँ पत्कर चाहिँ यसरी थाक परेको छ हो।
निकालिदिन्छु ल हेमा,
मैले त अघि उठाउँदै लगेर फ्याँकेँ।
निकालिदिएँ ल।
ल ल निकाल, के निकाल, उतापट्टि उयसमा घरको पछाडिपट्टि राख न ल। अन्त न सकेन भने त निक्लेको जति चाहिँ राख न। यो निक्लिरहेको छ त्यो बाँस, तेर्सो परेको बाँस यो।
पछाडि हाने यहाँ मुनि पछाडि हाने
भाइ उपर पानी कति भरेको हौ?
तान्नुपर्छ रितिका चमालाई पनि बोलाउ न।
हुँदैन अहिले, एउटा काम गर्दा गर्दा अर्कोमा नअल्झाउनु।
होस् अहिले म आफै गर्छु, निक्ल होस्, छोडिदेऊ छोडिदेऊ, म आफै गर्छु अहिले।
प्लस भएको भए राम्रो हुन्थ्यो नि।
अन्त यसरी
प्लेटमा
फेरि उयो खालको किराहरू आएको रहेछ हौ, यस्तो अडिमट्ठे भन्ने के, डर लागेर मरेँ। अब यहाँ लगेर फ्याँकिदिन्छु हो, त्यति हो, त्यहाँबाट सक्यो। हेर्नुभयो होला गाइस, यस्तो भिडियो अल्छी लाग्दा हो। सफा भएको घर, सफा भएको आँगन, सफा भएको भिडियोहरू चाहिँ म तपाईँलाई भोलि देखाउँछु हो। अन्त त्यतिकै पनि यस्तो अनुहार त भइहाल्छ नि, हरेस लाग्छ भाइ। लास्टमा चाहिँ लन्च हामीले के खायो, अल्छी लागेर बनाउनु, अल्छी लाग्यो त के थाकेन।
आलु मिमी
आलु मिमी खाएँ हो, आलु उसिने, त्यही पनि आलु रहेछ सानो सानो आलु घरमा हो।
अन्त चटपटी।
अन्त चटपटे बनाएछ यसले चाहिँ, अन्त चटपटे खाएँ, अन्त आलु मिमी खाएर चाहिँ बसेको। अहिले भर्खर चिया पनि बनाएर खाएँ अहिले हो। अब बेलुका खाना चाहिँ मजाले भात बनाएर खानुपर्छ। तता पनि आएको छ हो, तता आयो भने चाहिँ ढुक्कै शान्ति, आमा घरमै छ भन्ने खालको फिल हुन्छ हो। ततालाई पनि बोलाएँ त्यहाँबाट, त्यसको बिचरा ड्युटी थियो नि अन्त आज पनि हो, अनलाइन कामहरू गर्दै थियो, अन्त अफलाइन माथि पनि जानु पऱ्यो काममा हो, त्यसको ड्युटीहरू चल्दैछ नि त। अन्त गएको थियो, अन्त त्यसलाई बोलाएँ जबरजस्ती आइज भनेर, अन्त खाना उयो सब्जीहरू लिएर आइज भनेको त सब्जी केही फेरि हाम्रो गाउँमा के भएर सब्जी नभएको है, आलु मात्रै छ अरे फेरि हो। अब आलु त हाम्रै घरमा छ नि हो, आलु चाहिँ अलिअलि वाक्कै लाग्छ आलु खाएकोले म त। अब चाहिँ बिस्तारै बिस्तारै त्यो आयो भने चाहिँ त्यसले बनाउँछ डिनर हो। नभए चाहिँ यसो सोच्दै थिएँ म बनाउनु पर्छ होला, बिचरा रितिकाले पनि अघि आलु मिमीमा पनि त्यसले बनाएको भनेर सोच्दै थिएँ हो। अब त्यसलाई बोलायो त्यसलाई बनाउनु पर्छ डिनर बनाएर भनेर है। म्याडमहरू अब एकछिन सुत्छ भनेर चाहिँ सुत्नु त सुतेको हो कि, तर पनि हेरिसक्नु भयो होला गाइस भिडियो अहिलेको हो। हरेस लाग्यो होला तपाईँहरूलाई पनि, हाम्रो देखेर त्यस्तै छ। यसो सोच्छ होला ए साइका त घुम्छ खान्छ भने यस्तो पनि छ है मेरो अनफिल्टर भने त मैले अबदेखि चाहिँ यो मेरो भिडियो चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ एकदम अनफिल्टर रियल साइका चाहिँ के रहेछ भन्ने कुरा, साइका चाहिँ कस्तो रहेछ भन्ने कुरा चाहिँ अब तपाईँहरूले अब चाहिँ तपाईँहरूले यो भिडियोद्वारा, यो भिडियो यहाँदेखि उता चाहिँ तपाईँहरूले देख्नुहुन्छ होइन, के के स्ट्रगल चल्दैछ साइकाको। यसो इन्स्टाग्राम फेसबुकतिर त पुरा फोटोहरू पोस्ट गरिरहेको छ, घुमिरहेको खाइरहेको भन्नुहुन्छ होला हो। त्यस्तो कहिले पनि हुँदैन गाइस, त्यो भित्रमा पनि हाम्रो स्ट्रगल हुन्छ लाइफमा हो। अब त्योहरू सबै स्ट्रगलहरू म तपाईँहरूलाई सबै देखाउने छु, के के गर्छु लाइफमा भनेर हो। के भाइ मादर मङ्की
डङ्की
ए बी चमाकै छोरा हो यो, को हो यो?
साह्रै जिस्काउँछ।
कालो कालो न कालो जाऊ त।
तर त कति सेतो छ अन्त।
होइन घामले डलेको होला हौ यो।
तर त अब गोरो फेरि लभली लगाएको
फेयर एन्ड लभलीको जमाना गयो त्यो पत्रै पत्र पहिला लेयर लेयर आउँछ नि यस्तो कालोबाट चाहिँ त्यो
सनस्क्रिन लगाउँदो रहेछ नि त अन्त।
अनि सनस्क्रिन त लाउनु परेन नि त लाटा।
घामको क्रिम हेरे, घामको क्रिम कस्तो हुन्छ घामको क्रिम।
ल हुन्छ गाइस, अब ज्यादा रेला भयो अन्त हेरिसकिहाल्नु होला अहिलेको भिडियो। अन्तखेरि अब कतिजनाले जज गर्छ होला, let it be, जज गरे पनि गर्नुहोस् हो। यस्तै छ मेरो जिन्दगी हो, यस्तै छ मेरो रियल लाइफ चाहिँ हो। रियल केटी चाहिँ म चाहिँ यो हो, जेसुकै सोच्नुहोस् तपाईँले, जेसुकै भन्नुहोस् होइन, रियल चाहिँ यही हो, रियालिटी चाहिँ यही हो। यहाँदेखि त चाहिँ अब यस्तै भिडियोहरू मात्रै हुन्छ मेरो रियल अब लाइफमा म के गर्दैछु, के गर्नु आँटेको, त्यस्तोहरू मात्रै हुन्छ भिडियो। त्यही हो गाइस। भाइ तँ के भइस आज रिजल्टमा, इक्जाममा? थर्ड, फर्स्टबाट सेकेन्ड, सेकेन्डबाट थर्ड, अब कुन दिन फेल हुन्छ, फेल भएपछि चाहिँ लात लात
फेल त हुन्छ नि अन्त, फेल त कहिले पनि हुँदिनँ है।
थर्डसम्म ठिकै छ हो, तर पनि त थर्ड त भइहालिस्। फर्स्टदेखि सेकेन्ड, सेकेन्डदेखि थर्ड, फर्स्ट सेकेन्ड भएन, ल ल ल भाइ भइहाल्छ भइहाल्छ, पढ्छ नेक्स्ट टाइम, do better भन्दै भन्यो, थर्ड पो योपालि त। अब नेक्स्ट पल्ट फेल हुन्छ, लात लात तल। ल हुन्छ गाइस, अब ततामा आइपुग्छ होला हो राखेको। अब तपाईँलाई ए होइन मेरो अर्को भ्लग पनि आउँछ होला अब उयसमा अस्ति सिङ्गापुरहरूबाट आएको हो, अन्त त्यो पनि अपलोड गर्छु, पहिला चाहिँ अपलोड गरिहाल्छु, यो हेर्दै गर्नुहोस्। त्यसपछि नेक्स्टमा चाहिँ सिङ्गापुरबाट आएको होइन, अन्तखेरि उकालो सिलगढीहरूबाट आएको भिडियोहरू छ हो, त्योहरू हाल्छु है गाइस। बाई। त्यति तपाईँहरू आफ्नो ख्याल राख्नुहोस्, आफ्नो परिवारको ख्याल राख्नुहोस्, आफ्नो पनि ख्याल राख्नुहोस् है। Bye, see you in the next video. Bye भन्दैन नि।
बाई।